जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Supported by New Look, Beauty for Life, Love Warmth, Makeup Culture.
दर्शकवृन्द नमस्कार। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। आजको हाम्रो यो एपिसोड एकदमै बिल्कुलै पूर्णतया साङ्गीतिक हुनेछ। यसका लागि आज हामीले एकजना यस्ता प्रतिभालाई यहाँ निम्ताएका छौँ। उहाँका गीतहरू यति कर्णप्रिय छन्, यति मनमोहक छन्, सुन्दा पनि आनन्द लाग्छ। त्यस्ता गीतहरू गाएर चाहिँ उहाँले आज हामीलाई मन्त्रमुग्ध बनाउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। हजुर, उहाँ हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली कलाकार गायक पुष्पन प्रधान।
नेपाली भाषा संस्कृति एवं गीत सङ्गीतको व्यापकता नेपाल बाहिर पनि उत्तिकै छ। यस्तै नेपाल बाहिर नेपाली गीत सङ्गीतमा योगदान पुर्याउँदै आएका हिजो आजका केही नामहरूमध्ये ससम्मान लिइने एक अर्काको नाम हो गायक, सङ्गीतकार तथा रचनाकार पुष्पन प्रधानको। 28 फेब्रुअरी 1982मा भारतका पश्चिम बङ्गाल जलपाइगुडी डुवर्समा जन्मेका पुष्पनको थप परिचय यी नेपाली भाषी कला संस्कृति मूल्य र मान्यता अभिवृद्धि अभियानमा जुटेका एक अभियन्ता पनि हुन्। पुष्पनका लागि नेपाली भाषा आमा जत्तिकै प्यारो छ। विद्यालय जीवनमा आफूले माया गरेर पढेको नेपाली बाहेक अन्य सबै विषय अंग्रेजीमा पढ्नुपर्दा यिनलाई भाषिक समस्या त भयो नै, यिनको आत्मा पनि आहत भयो, जसले गर्दा आफ्नो भाषाप्रति पुष्पनको मोह झनै बढेर गयो। साथै आफूभित्रको सङ्गीतको झिल्को अझै चम्किलो बन्दै गयो। घरेलु व्यस्तता र पिताको स्वास्थ्यले सङ्गीतको औपचारिक ज्ञानबाट वञ्चित भए पनि सृजनशील क्षमता, गुरुको आशीर्वाद, परिवार, दर्शक श्रोताको माया नै पुष्पनको यहाँसम्मको यात्राको स्रोत हो। पुष्पन आफ्ना गीतहरू प्राय आफै लेख्छन्। जन्मथलोमा बलिउड गीत सङ्गीतको प्रभाव धेरै भएकाले यी विशेष गरी सुफी म्युजिकबाट बढी प्रभावित छन्। अंग्रेजी माध्यमका पाठशालामा विद्यार्थीले नेपाली बोल्दा फाइन नलिऊ, सकेसम्म नेपालीमै लेखौं पढौं भन्दै गीत सङ्गीतमै नारा लगाउँछन् पुष्पन। पन्छी फर्किएर स्वदेश आऊ, बाबुको जुङ्गो, ठुल्दाजु, डम्पिङ ग्राउन्ड, मेरो प्यारो नेपाली भाषा, कमाने आमा, लुटी ल्यायो, केही पन्ना जस्ता यथार्थ समाज चित्रण, श्रमजीवीहरूका हक अधिकारका लागि गाउने पुष्पनले जब समाजमा यस्ता गीतहरू नचलेको महसुस गरे तब जीविकोपार्जन र यस्ता गीतहरूको सृजनामा बाधा नआओस् भन्ने सोचले काली, सानी, एउटा सपना छ, तिमीलाई हेर्ने बानी पर्यो जस्ता व्यावसायिक गीतहरू पनि गाए र छाए पनि। कृपा अनप्लग सिजन 1, नेपाल आइडल, अमित बराल यी विशेष मञ्च र नाम हुन् जसलाई उनी आफ्नो जीवनमा ईश्वरका आशीर्वाद मान्छन्, जसले उनलाई, उनको कामलाई अनि नामलाई विश्वभरका नेपाली जनमा पुर्याइदिए। एउटा अलग देशबाट आफ्नो भाषा र मौलिक गीत सङ्गीतमै रमाउने नसाले हिँडेको डुवर्सको एउटा ठिटो पुष्पन यतिखेर भक्तराज आचार्य, इन्द्रजित मिजार पछिको अर्को नाम बन्न पुगेको छ, जसले यति बेला नेपाली गीत सङ्गीत र नेपाली भाषाको प्रवर्धनमा अनवरत योगदान पुर्याइरहेको छ। आज प्राय हरेक नेपाली रियालिटी सोमा यिनको गीत प्रतियोगीहरूले गाएकै हुन्छन्। सरलता, सहजता र संस्कारलाई जति नै ठुलो भए पनि कहिल्यै नछोड्ने सर्जक पुष्पन प्रधानले नयाँ आयाम लिएर नेपाली गीत सङ्गीतमा अर्को अध्याय सुरु गरेका छन्। पन्छी कथा भन्ने गाउने कार्यक्रम, जुन कार्यक्रमको पहिलो श्रृङ्खला अस्ति असार 7 गते मण्डला थिएटरमा सम्पन्न भइसकेको छ। जे होस्, आज हामी उनै कला साधक, नेपाली गीत सङ्गीत र भाषाका अभियन्ता गायक पुष्पन प्रधानसँग विशेष गरी उनको साङ्गीतिक यात्राका बारेमा केन्द्रित रहेर गफ गर्नेछौँ। आउनुहोस्, पुष्पन प्रधानलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्।
आज तपाईँलाई यहाँ देख्दाखेरि चाहिँ मलाई त्यो हाम्रो बागिना भन्ने एउटा साङ्गीतिक कार्यक्रम थियो, पछि त्यो बन्द भयो, केही हप्ता चलायौँ हामीले, केही महिना चलायौँ। त्यो बागिना सुरु हुने बेलामा चाहिँ तपाईँले त्यो बागिनाको लागि एउटा प्रोमो बनाउने बेलामा एउटा गीत गाएर तपाईँले बोल्नु भएको थियो क्या।
हजुर।
त्यो गीत आज एकदम झलझल याद आइरहेको छ, त्यहीँबाट कार्यक्रम सुरु गरौँ न।
हुन त परदेशमा काम छ, दाम छ, सब थोक छ, तर आमाकै काखमा हुने आराम चाहिँ छैन भन्ने जस्तो लाग्छ। धनै त हो भाग्यमा भए जति नै मिल्छ,
पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना।
कमाऊ जमाऊ अनि कमसेकम मर्न चाहिँ आफ्नै देश आऊ।
बहुत सुन्दर। अनि यो गीत चाहिँ तपाईँले कहीँ कतै मैले बोलेको सुनेको थिएँ कि यो गीत मेरो जीवनको टर्निङ पोइन्ट हो भन्नुभएको थियो क्या, अलिकति सेयर गर्नुहोस् त।
हजुर हजुर। यो गीत भन्दा पनि यो गीत त पहिला कृपा अनप्लगमा पनि आएको हो, अनि पहिला रिकर्डेड भर्जन पनि आएको हो। रिकर्डेड भर्जन चाहिँ भिडियो त्यस्तो बनिन सकेन, त्यसले त्यो गीत मरेको एउटा आभास भएको थियो। तर फेरि अमन प्रताप अधिकारी दाईको एउटा कार्यक्रम कृपा अनप्लग्ड, त्यो कार्यक्रममा मलाई निम्तो भइसकेपछि मैले यो गीत गाएँ। यो गीत गाइसकेपछि यो गीत जहाँ पुग्नुपर्ने त्यसको 50% ठाउँमा यो गीत पुग्न सक्यो। तर जब यो गीत फेरि मैले होइन मैले यसरी हुँदैन, म अब आफ्नै म त्यति बेला चाहिँ म नेपाल आइसकेको थिएँ, म नेपालै अब स्ट्रगल गर्छु भनेर 6 महिनाको लागि नेपाल आइसकेको थिएँ। तर यहाँ आइसकेपछि गीतै घाँस बाँस कपास भयो, मैले गीत छान्न सकिनँ। मैले जे पनि एउटा कर्म सम्झेर मेरो भाग सम्झेर बाँच्नको लागि गाउनुपर्ने हुँदाखेरि मलाई अलिकति तितो अनुभव भयो, म यसका लागि होइन भनेर। जब म फर्किएको लगभग 6 महिनापछि नेपाल आइडलमा भाइ अमित बरालले यो गीत प्रस्तुत गरिदिनु भयो, गाइदिनु भयो। त्यो मोमेन्ट चाहिँ त्यो चाहिँ मेरो लागि टर्निङ पोइन्ट भयो। त्यसपछि त्यति बेला म सोसियल मिडियाबाट पनि टाढा थिएँ, म वाट्सएप मात्रै चलाउँथेँ। अनि लगभग 15-16 दिनपछि त्यो एपिसोड अन एयर भएको 16 दिनपछि चाहिँ मलाई मान्छेहरूले कमेन्ट्सहरू, युट्युबको कमेन्ट्सहरू स्क्रिनसट गरेर पठाउन थाले, त आइज आइज, रिप्लाई गर, हेर, रिप्लाई गर भनेर भन्न थालिसकेपछि अनि त्यसपछि मैले युट्युबमा आएर हेर्दा म छक्कै परेँ। अनि छक्कै परिसकेपछि मैले ती भाइलाई धन्यवाद भन्नुपर्छ भन्ने मलाई लाग्यो। र मैले अब मेरो केही थिएन अर्को अप्सन, अनि मेरो अफिसियल पेज थियो, त्यो पेज मार्फत चाहिँ चेक गर्दाखेरि मलाई भाइले टेक्स्ट गर्नुभएको रहेछ, दाइ तपाईँलाई नेपाल आइडलमा बोलाउने भनेर भन्नुहुँदैछ, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ अनि पछि नम्बर मागेर अनि अमितसँग कुराकानी भइसकेपछि त्यति बेला अधिकारी मोहन हुनुहुन्थ्यो साथी, उहाँसँग पनि जोगाजोग भइसकेपछि अनि चाहिँ नेपाल आइडल आएँ। नेपाल आइडल आइसकेपछि जब फेरि त्यही स्टेजमा बाबुको जुङ्गो भन्ने हामी दुईजनाले डुओ पर्फर्म गऱ्यौँ, त्यसपछि चाहिँ अझै बढी मान्छेले चिने भनौँ न, मान्छेसम्म पुग्यौँ।
तपाईँले जीवनमै सबभन्दा पहिलो गीत गाएको चाहिँ कुन हो?
जीवनमै सबभन्दा पहिलो गीत गाएको त यही हो भन्ने त थाहा छैन, तर मञ्चमा पहिलो गीत गाएको चाहिँ थाहा छ।
थाहा छ? कुन सानो गुनगुनाइदिनु न।
मञ्चमा पहिलो गीत गाएको चाहिँ कुमुदिनी होम्समा हो, कालिम्पोङ कुमुदिनी होम्समा।
कुन दिन भनेको कालिम्पोङको।
म उच्चतर माध्यमिक शिक्षा आर्जन गर्न गइसकेपछि त्यहाँ पनि मेरो स्वभाव चाहिँ लजालु थियो, म स्टेजमा आएर गाउन चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो। तर मैले एकजना साथीलाई सम्झाउनुपर्छ, ठिकै म यसरी जसरी यहाँ अहिले बसिरहेको छु त्यसको ठिक पछिपट्टि ऊ बस्थ्यो, हामी साइन्समा थियौँ। अनि 24 मेमा चाहिँ एकदमै कुमुदिनी होम्सको मतलब कालिम्पोङकै ठुलो मञ्च थियो त्यो चाहिँ। अनि 200-300 स्टुडेन्टहरू जान्थे अडिसनमा, हाम्रो साइन्सबाट पनि धेरै गएका थिए, तर म चाहिँ गएको थिइनँ। तर हाम्रो साइन्सबाट चाहिँ कोही पनि सेलेक्सन नै भएन। नभइसकिसकेपछि म्याथमेटिक्सको टिचर आएर चाहिँ तिमीहरू पढ्नु मात्रै, तिमीहरूको केही छैन एक्स्ट्रा, त्यो के भन्छ एउटा कुनै अरू गुण चाहिँ छैन तिमीहरूमा भनेर भन्दा मलाई अचानक एकजना साथीले यसरी घिच्रोमा समाएको मात्रै याद छ कि पछाडिबाट यसरी एकदमै दरिलो पाराले समायो, समाएर उसले मलाई म त्यति बेला सर्कोमा लिएर जाउन्जेलसम्म मलाई कसले समायो भन्ने थाहा छैन मलाई। त्यहाँबाट सर्कोमा लगेर जब राखिदियो अनि पछाडि हेर्दा त मभन्दा होचे बुकुने साथी याकुब भन्ने मेरो साथी थियो, अनि उसले भने यसले गाउँछ भने। अनि त्यसपछि म थरथर कामिरहेको छु, मलाई अनि सरले के गाउँछु भनेर भन्नुभयो। मैले त्यति बेला के भनेको छु भने के सुन्नुहुन्छ भनेर भनेको छु सर। अनि त्यति बेला सरलाई किशोर कुमारको एउटा गीत औँधी मनपर्ने, मतलब मलाई मनपर्ने मैले एउटा गीत गाएँ, मलाई किशोर कुमारको गीत मनपर्छ भन्नुभयो। अनि त्यहाँबाट ल गाएर सुनाऊ भन्नुभयो। अनि त्यो चाहिँ मैले उसमै गाएर सुनाएँ क्लासमै, जसरी सुनाएँ त्यहाँबाट सरले मलाई हातमा समाएर लिएर जानुभयो। त्यही स्टेजमा जहाँनिर चाहिँ सयौँ स्टुडेन्टहरू थिए, अनि मलाई त सिधै सरले स्टेजमा लिएर जानुभयो। स्टेजमा लिएर जानु भइसकेपछि माइक्रोफोन तानेर उसले गाउँछ भनेर भन्नुभयो। अनि भन्नु भइसकेपछि मलाई माइक्रोफोन दिनुभयो, अनि सुनाऊ भन्नुभयो सरहरूले पनि। सुनाऊ भनिसकेपछि म भित्तापट्टि फर्केँ क्या सर, अगाडि फर्किनँ, भित्तापट्टि फर्केर अनि त्यहाँ लाज लाग्यो, डर लाग्यो, त्यहाँ धेरै कुराहरू भयो।
लाज लागेर
अनि त्यसपछि मलाई एकजना सरले भन्नुभयो, तिमी मलाई अहिलेको एकदम चलिरहेको चलचित्र मलाई औधी मनपर्ने एउटा हिन्दी गीत छ, गाइदेऊ न भनेर भन्नुभयो। कुन गीत भनेर भन्दाखेरि खुबसुरत भन्नुभयो। अनि त्यहाँबाट ल हुन्छ भनेर अनि त्यहाँबाट त्यो गीत गाएँ, त्यहाँबाट मन पराउनु भयो, त्यहाँबाट मैले स्टेजमा त्यही गीत गाएको थिएँ।
आज त्यो गीत सानो गुनगुनाइदिनु।
म पहिल्यै माफी माग्छु, किनभने म जहिले पनि नेपाली भाषा, साहित्य, नेपाली गीत सङ्गीतको प्रवर्धनको निम्ति अब आफ्नो यात्रा गरिरहने मान्छे, तर मैले जीवनको त्यो पहिलो पाइला बिर्सिनु हुँदैन। तपाईँले यो अवसर पनि दिनुभयो र म मेरो भाषा, गीत, सङ्गीत र साहित्यलाई सम्मान गर्दै मैले गाएको प्रथम गीत म यसरी गाउन गइरहेको छु।
बड़ी ताजा खबर है कि तुम खूबसूरत हो, बहुत खूबसूरत हो, बहुत खूबसूरत हो, बहुत खूबसूरत हो, बहुत खूबसूरत हो, ये बिखरी सी लटके हैं ना, इन्हें चेहरे से उड्ने दो, हाँ बहुत।
वाह। अब हिन्दी गीत त्यसै पनि हामी धेर सुन्छौँ होला, त्यस कारणले हामीलाई त्यो छाप यस्तो परिदिन्छ कि हिन्दी गीत गाउँदाखेरि हामी आफै रोमाञ्चित हुन्छौँ।
हजुर,
र तपाईँ त भारतमै जन्मिनु भएको छ, उनी उतै बढी बस्नुहुन्छ र त्यहाँका कार्यक्रमहरूमा, लोकल कार्यक्रमहरूमा तपाईँलाई जब स्टेज तपाईँ उक्लिनुहुन्छ त्यहाँ तपाईँलाई नेपाली गीतका लागि बढी दबाब दिन्छन् कि हिन्दी गीतका लागि गाउनका लागि?
कस्तो राम्रो प्रश्न गर्नुभयो हजुरले। हुन त अधिकांश हामी अहिले नेपालकै पबहरूमा गयौँ भनेदेखि पनि एउटा अनेस्टली भन्नुपर्दाखेरि हामी त्यहाँ बसेर कुनै कार्यक्रम हेऱ्यौँ भनेदेखि हामी अधिकांश हिन्दी गीत सुन्छौँ, सुन्दो रहेछौँ। यहाँ पनि मैले महसुस गरेको भनिसकेपछि हाम्रोमा सम्झिनुहोस् न, हामीले त त्यो बेलामा रेडियोमा शनिबार बिहानको 8 बजेदेखि बेलुकी 5 बजेसम्म म रेडियोकै छेउमा बस्ने मान्छे हो। पन्छी गीत लेख्नु पछिको एउटा खास कारण पनि त्यही थियो, रेडियोकै छेउमा बस्ने मान्छे हो। त्यहाँनिर शनिबार बाहेक अत्तपत्त हामी अरू कुनै दिन नेपाली गीत सुन्ने हाम्रोमा त्यो एउटा मौकै हुँदैन थियो। अनि त्यही कुराहरूको प्रभावमा हामीले डेक भनौँ या टेलिभिजन भनौँ या जहाँ पनि हेर्ने फिल्म हिन्दी, सबै नै हिन्दी। त्यति बेला त नेपाली टेलिभिजन तपाईँको हाम्रो उतातिर त्यो एन्टेना भनेर भन्थ्यो, त्यसमा आउने पनि अब त्यो पनि थिएन, त्यो सुविधा पनि थिएन। अनि कहिले कहिले कस्तो लाग्छ भनेदेखि जस्तै अब त्यो मजबुरीहरू त हामीलाई थाहा छ, हामी उता बस्ने मान्छेलाई थाहा छ नि त होइन। हामीले त भन्नु भनेदेखि हाम्रा लोकसङ्गीतहरूको त त्यो चुस्की चाख्न पनि पाएनौँ कति ठाउँहरूतिर त, किनभनेदेखि त्यो गीत सङ्गीत हामीले सुन्दै पनि सुनेनौँ, त्यसरी हुर्क्यौँ हामी। त्यही भएर सायद मेरो जिन्दगीको प्रथम गीत हिन्दी गीत हुन पुगेको थियो होला। तर अब अहिले जस्तै मैले हजुरको अघि यो गाएँ, अब यो गाउँदाखेरि कसैले क्लिप मात्रै आएर फलानुले यहाँनिर यस्तो गर्यो भनेर भनिदिन्छन् होइन, तर वास्तवमा त्यो हाम्रो मजबुरी, हाम्रो दुःख त्यो हामीसँगै छ। त्यति भइसकेपछि जब चेतना आउँदै गयो अनि पछि होइन रहेछ, मैले बोल्ने भाषा, मैले आफ्नै कथा आफ्नो जिन्दगीमा भन्नुपर्ने कुराहरू त मेरै भाषामा रहेछ, मैले मेरो भनेर गर्व गर्ने कुराहरू त त्यो त होइन रहेछ। सङ्गीतको बेसक सङ्गीतको भाषा हुँदैन, तर म जुन समुदायमा, जुन एउटा समूहमा, जुन जातमा र मैले संसारलाई म फलानु हो भनेर देखाउन सक्ने जुन एउटा भाषा मैले पाएँ, मैले त्यो भाषामा नै केही कुराहरू गर्नुपर्ने रहेछ र मैले मेरै जातिको लागि, मेरै गीत सङ्गीतको लागि हाम्रै मौलिक ढिकुटी भर्नुपर्ने रहेछ भन्ने एउटा चेतना आइसकेपछि अनि त्यसै पनि अब म कम्प्लिटली नेपाली माध्यमको पाठशाला पढेको कारणले गर्दाखेरि मेरो भाषाप्रति चाहिँ अथाह प्रेम थियो। अनि त्यो हुँदाहुँदै अब नेपाली गीत सङ्गीत रेकर्ड गरियो सर, करियर सुरु गरियो, गरेर दुईवटा तिनवटा एल्बम गरिसक्दाखेरिसम्म पनि स्टेजमा गएर हाम्रो ठाउँहरूमा स्टेजमा गएर नेपाली गीत गाउने हिम्मत हुँदैन थियो सर। अहिले पनि धेरै कलाकारहरू छन् जसका तपाईँ गन्ती गर्नुभयो भने 10वटाभन्दा बढी गीतहरू होलान्, तर स्टेजमा गएर सिधै नेपाली गीत गाउने हिम्मत गर्दैन।
त्यहाँ हिन्दी गीतै गाउनुपर्छ।
अनि अर्को त अन्त त्यो एउटा माहौल त्यस्तो छ। अहिले आएर धन्यवाद भन्नुपर्छ हाम्रा कम्पोजरहरूलाई, नेपाली गीत सङ्गीत, नेपाली चलचित्रका सङ्गीतकारहरूलाई, नयाँ नयाँ आउने ट्रेन्डका अहिले आएका भाइहरूलाई, जस्तै राजेन्द्र शिवकोटी, अब हाम्रो पहिला रञ्जित गजमेर बाबादेखिको लिएर अनि त्यसपछि हाम्रा समुदित सरहरू, सुरेश सरहरू होइन, उहाँहरू सबैलाई त हामीले धन्यवाद भन्छौँ भन्छौँ, शक्तिवल्लभ सरहरू सबैलाई। तर यो जेनेरेसनमा आएर पनि हामीलाई राजेन्द्र शिवाकोटी सर, दीपक शर्मा सर, कालीप्रसाद बास्कोटा दाई अनि सज्जनराज वैद्य सरहरूले अनि सँगै आएर अब अहिले यति बेला एउटा सुगम सङ्गीत र ओजपूर्ण सङ्गीत हेर्नु हुन्थ्यो सुजन चापागाई भाइ, अनि त्यसपछि आएर हाम्रो उज्जवल सागर भाइहरू, उहाँहरूले रिदम कँडेल भाइ, उहाँहरूले हामीलाई दिनुभएको छ त्यो चिजहरू।
मैले यो नामहरू लिँदै गर्दा सुमित विश्वकर्माको नाम लिन पनि बिर्सनु हुँदैन। उहाँहरूले दिइरहनु भएको छ हामीलाई त्यो चिजहरू, त्यो सिर्जनाहरू। त्यसले गर्दाखेरि आज नेपाली गीत सङ्गीतहरू छ्याप छ्याप्ती छ्याप छ्याप्ती छ्याप छ्याप्ती हुन्छन्। त्यो क्रममा धन्यवाद दिनुपर्छ भने पुराना गीत सङ्गीतहरू बाहेक पछि आएर वात्तै नेपाली गीत सङ्गीत मान्छेले सुन्न थालेको चाहिँ स्वर्गीय आदरणीय खेमराज गुरुङ दाईको वारी जमाना पारी जमाना, अनि त्यसपछि हाम्रो आदरणीय रामकृष्ण ढकाल दाईको ओह्राली लागेको हरिणको चाल भयो। यो दुईवटा गीतले हो फेरि नेपाली गीत सङ्गीत सुन्नुपर्छ, अनेपालीहरूले पनि सुन्नुपर्छ भनेर त्यो एउटा त्यो माहौलै बनाइदियो। र आज आएर हामीले प्रशस्त नाच्ने गीतहरू चाहिँ मजाले स्टेजमा गाउन सक्छौँ, तर सुन्ने गीत गाउन सक्दैनौँ, किनभने हाम्रै सबै जमातलाई नै स्टेजमा नाच्ने नै गीत मन पराउँछ, नाच्नै मात्रै आउँछन्। त्यसोसले गर्दाखेरि पनि मैले मेरो मूलधार छोडेर बाँच्न र त्यस्ता मैले गाइरहने गीतहरू गाउनको लागि पनि व्यावसायिक सङ्गीत र रमाइला गीत सङ्गीतहरू रोजेर ब्यान्डलाई तयारी पारेर त्यसरी पर्फर्मेन्स दिन कर लाग्यो। अहिले पनि हामीलाई स्टेजबाट ओर्लिनुभन्दा अगाडि उहाँ गयौँ भनेदेखि, किनभने हाम्रो त 10वटा 15वटा ननस्टप हिट त छैन नि त हाम्रो त, होइन? नभइसकिसकेपछि 1.5 घन्टा 2 घन्टा पर्फर्म गर्नु पर्दाखेरि उहाँनिर भन्छै भन्छ मान्छेले, नाच्ने गीत गा, नाच्ने गीत गा, नेपाली गीत गा, हिन्दी गीत गा, हिन्दी गीत गा। हामी भन्छौँ तपाईँहरू जाति भन्नुहुन्छ, तपाईँहरू गोर्खाल्यान्ड भन्नुहुन्छ, तपाईँहरू हाम्रो आफ्नो पहिचान र अस्तित्वको कुरा गर्नुहुन्छ नि, गीत चाहिँ हाम्रो गीत सङ्गीतलाई चाहिँ यसरी सुन्नु हुँदैन, सबै सुन्नुपर्छ। तर जुन कर्म र जुन धर्म हो, हाम्रो यति बेला भाषा जोगाउनु पर्ने सबभन्दा ठुलो धर्म छ। सुनौँ न हामी हाम्रै गीत सुनौँ न, कोसिस गरौँ न, हामीसँग पनि नाच्ने कुराहरू छ। अहिले खुसी लाग्छ उता बसिरहँदाखेरि पनि नेपालबाट राष्ट्रिय कलाकारहरू गएर मेला महोत्सवमा कार्यक्रमहरू हुन्छ, त्यो देख्दा चाहिँ एउटा गर्व चाहिँ लाग्छ सर।
मैले कहीँ कतै सुनेको फेरि कि तपाईँले एउटा गीत चाहिँ कम्पोज भयो तपाईँको, तर त्यो रेकर्ड हुन पाएन।
रेकर्ड हुन चाहिँ पाएको होइन, रेकर्ड चाहिँ भइरहेछ, रेकर्ड भइरहेछ, तर हजुर रेकर्ड भइसक्यो, तर त्यो निस्किन चाहिँ पाएको छैन।
अहिले रेकर्ड भइरहेछ? ए, कुन गीत थियो त्यो?
यो गीतका गीतकार चाहिँ हाम्रो राजेश घतानी दाई हुनुहुन्छ। अनि त्यति बेला कम्पोज गरेको, मलाई स्ट्रगलको समयमा दाईले धेरै माया दिनुभएको थियो। अब हजुर याद छ, म दुई लाइन सुनाउन चाहन्छु।
याद छ त्यो गीत?
तिमी बिना बाँच्न सक्दिन, अब एक्लै हाँस्न सक्दिन। तिमी बिना बाँच्न सक्दिन, अब एक्लै हाँस्न सक्दिन। जुनी जुनी माया तिमीलाई गर्न पाऊँ, अन्तिम इच्छा तिम्रो काखमा मर्न पाऊँ, काखमा मर्न पाऊँ, काखमा मर्न पाऊँ।
वाह, यति राम्रो गीत रहेछ, किन यो चाहिँ सार्वजनिक हुन सकेन त?
होइन, यो गीत मैले कम्पोज गरे पनि सर्वाधिकार दाईमाथि नै हो।
ए, राजेश घतानीजीमाथि
अनि दाईले राम्रा फिल्म गर्नुपर्छ, राम्रा फिल्ममा हाल्नुपर्छ, राम्रो हाल्नुपर्छ।
राम्रो फिल्मै आएन नि।
फिल्ममै आएन, एउटा अहिले अघोषित एउटा फिल्ममा चाहिँ काम भइरहेछ।
तपाईँलाई जति पनि देखेँ मैले, स्टेजहरूमा देखेँ, तपाईँका भिडियोहरू हेरेँ मैले, होइन, इन्टरभ्यूहरू हेर्दाखेरि तपाईँले जहिले पनि यो एउटा गेटअप, यो टोपीले चाहिँ कहिल्यै छोड्दैन क्या तपाईँलाई।
हजुर
यसको कोही राज छ?
हजुर, यो चाहिँ मेरो कुनै प्लानले मेरो शिरमा आएको होइन।
के भन्छ यसलाई, टोपी भन्छ कि पगडी भन्छ कि फेटा?
यसलाई मैले चाहिँ खासमा फेटाइ भन्छु होइन, किनभने पगडी भनेको त एउटा पन्जाबीहरूले लगाउने एउटा उनीहरूको त एउटा धार्मिकदेखि लिएर सैद्धान्तिक थुप्रै एउटा उयो कुराहरू छ नि त। तर मसँग चाहिँ यो मैले मात्रै मेरो गुरुलाई शिरमा राखेको हुँ, त्यस्तो भएको।
ए
जब काठमाडौँ आएँ, काठमाडौँ आउँदाखेरि धिनधिना भन्ने गीत कान्तिपुरमा हटसट भयो। भइसकिसकेपछि त्यहाँबाट कृपा अनप्लगमा जाने मौका पाएँ पञ्चे गीत गाउँदाखेरि। अनि मैले कहिले अनप्लग भन्ने सो नै नगरेको सर, मलाई थाहै छैन अनप्लग भनेको के हो, कसरी गर्छ भन्ने थाहा छैन। अनि म्युजिसियनसँग गाउनुपर्छ भन्ने थाहा छ। त्यति बेला मेरा सहकर्मी साथीहरू पनि अलिकति वेस्टर्न फिल्डबाट परे। मलाई जो ब्यान्ड दियो, मेरो आफ्नो ब्यान्ड आउन सकेन। अनि सहकर्मी साथीहरू पनि वेस्टर्न फिल्डबाट परे, प्र्याक्टिस पनि एकदमै राम्रो भएको थिएन। तब अहिले पनि हेर्नुभयो भनेदेखि बिचरा हाम्रा गिटारिस्ट साथीले त्यो मेरो गीतको कर्डै राम्रो पहिल्याउन सक्नु भएको छैन। अनि म यहाँनिर शुद्ध शाकाहारी खाना खाने मान्छे, मैले होटलहरूतिर जाँदाखेरि पनि म ठ्याक्कै शाकाहारी खाना खान पाउन छोडेँ। अनि छोडिसकिसकेपछि मैले गुरुजीलाई फोन गरेँ, बाबा मलाई त गाह्रो भयो, के भन्छ मैले त लसुन प्याजै नहालेको खाना त खानु नै नपाउने भयो भनेर भन्दाखेरि उहाँले भन्नुभयो म छु, तिमी जाऊ, एउटा शाकाहारी खाना चाहिँ खाऊ भनेर भन्नुभयो। म गएँ, खानै सक्दिनँ कि मेरो त्यो हातै जाँदैन खानामा। अनि मैले फेरि भने होइन, म मरे पनि बाँचे पनि म खान्न त्यसरी चाहिँ, म जे होस् कोसिस गर्छु फ्रुट्सहरू नै खाएर बस्ने भने। अनि त्यति बेला उहाँले एकजना भक्त पठाइदिनु भयो काठमाडौँ। उहाँको नाम चाहिँ, गुरुले दिनुभएको नाम चाहिँ देव, तर उहाँको नाम चाहिँ परशुराम साई ठकुरी। अहिले पनि तिनकुनेमा हुनुहुन्छ, उहाँ एउटा किराना पसल खोलेर बस्नु भएको छ। तर त्यति बेला चाहिँ गुरुको एकदम अनन्य भक्त। अनि उहाँलाई मात्रै हो गुरुले एउटा सल दिनुभएको थियो, जुन सल चाहिँ जस्तो सल चाहिँ गुरुले आफूले ध्यान सिद्ध भइसकेपछि आफूले लाउनुहुन्थ्यो, त्यस्तै एउटा सल दिनुभएको थियो उहाँलाई। अनि दाईसँग म बस्थेँ, दाईले मलाई पकाउनु खुवाउनु, मेरो भाँडा माझ्नुदेखि लिएर सब कुरो गर्नुभएको छ। मैले उहाँलाई त्यो गुण फर्काउनै बाँकी छ, तर उहाँले सब कुरो गर्नुभयो। अनि उहाँ दाईले मलाई, म भोलि अनप्लग्ड अब सेसनमा जाने, फाइनलमा जाने, अनि म डराएको देखेर उहाँले बिहान पख ध्यान गरेर भन्नुभयो, भाइ यो लिएर जाऊ तिमी आज।
ए, जुन चाहिँ फेटा उहाँलाई दिनुभएको थियो, ओढ्नुहुन्थ्यो।
उहाँले चाहिँ ओढ्नुहुन्थ्यो, यो चाहिँ तपाईँ लिएर जानुहोस्।
ए
त्यो सँगसँगै उहाँले मलाई अर्को चिज पनि दिनुभएको थियो, गुरुको एउटा अर्को अमूल्य चिज थियो, त्यो पनि दिनुभएको थियो। अनि फेटा दिनुभयो। मैले फेटा त समाएँ त्यहाँ, त्यति बेला त मैले फेटा बोकेर गएँ, तर जब सुट के अरे गाउन सुरु हुने बेला भयो तब मैले फेटा कहाँ राखौँ भन्ने भयो कि मलाई, मेरो गुरु मैले कहाँ राखौँ भनेर भन्दाखेरि छाती चिरेर हृदयमा हाल्ने ठाउँ भए राख्थेँ होला, तर त्यो ठाउँ भएन। तर मैले अरू कहाँ राखौँ भनेर भन्दाखेरि मेरो शिरदेखि बाहेक अरू ठाउँ छैन भनेर अनि त्यसपछि शिरमा बाँधेँ। अनि बाँधेर मैले गीत गाउन सुरु गरेँ। पछि जब अनप्लग सेसन बाहिर आयो, बाहिर आइसकेपछि मेरो पहिचानै यो भयो, मलाई फेटा बिना नचिन्ने भयो। आज मभन्दा बढी यही फेटाको अस्तित्व छ। जीवनमा डर लाग्ने एउटै मात्रै कुरा हो सर, यो जुन फेटा छ मलाई बाबाले दिनुभएको, सधैँ यो कुराको मान राख्न सकौँ। हुन त कर्म चुनी चुनी पाइँदैन आफूले जीवनमा, मेरो जीवनमा राम्रै मात्रै कर्म होला भन्ने छैन। झन् डाँडामा बसेको घर त टल्क्यो भने पनि सबको आँखामा पर्छ। मान्छे हुँ होइन, सधैँभरि ईश्वरसँग एउटै मात्रै प्रार्थना छ कि यो फेटाको चाहिँ मान राख्न सकौँ।
त्यो दिनदेखि आजसम्म यो फेटा उत्रेको छैन शिरबाट।
जब पनि म सङ्गीतमा बस्छु, जब पनि मैले यो संसारसँग जोडिनुपर्ने हुन्छ, म सङ्गीतको माध्यमबाट त्यति बेला चाहिँ यो लगाउँछु।
ए ए तपाईँले गुरु गुरु भन्नुभयो होइन, तर गुरुको नाम लिनु भएन नि तपाईँले।
उहाँको नाम चाहिँ जस्तै युट्युबमा चर्चित एकजना गुरु हुनुहुन्थ्यो निर्मल गुरुजी भन्ने, हजुरलाई थाहा छ होला, तर उहाँ चाहिँ होइन, निर्मल बाबा, तर उहाँ चाहिँ होइन।
निर्मल बाबा। ए
उहाँभन्दा धेरै अघि नै एउटा उहाँले आफूले अवतार घोषणा गरेको पनि होइन, उहाँलाई मान्छेले सबैले सपनामा देखेर उहाँका दर्शन गर्नु गएका। उहाँ त एउटा गोठालो जस्तो मान्छे हुनुहुन्छ, खेत जोत्ने मान्छे, उहाँलाई उठाएर मान्छेले राखेर गुरु बनाएका हुन्। अनि उहाँको नाम चाहिँ, उहाँलाई चाहिँ कोप्ची गुरुजी भनेर चिनिन्छ बढी, तर उहाँको नाम पनि निर्मल बाबा, निर्मल गुरुजी नै हो।
उहाँको नाम कोप्चे गुरुजी। ए निर्मल गुरुजी, उहाँ नेपाली नि?
हजुर, नेपाली मगर हुनुहुन्छ।
मगर हुनुहुन्छ। ए कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ सिक्किम रिनकदेखिको माथि कोप्ची भन्ने ठाउँ।
ए कोप्चे भन्ने ठाउँमा भएकोले गर्दाखेरि कोप्चे गुरुजी।
हजुर। अनि त्यसपछि चाहिँ अब उहाँको कुरा त मैले उहाँलाई फर्काउनु पऱ्यो। मैले उहाँलाई फर्काइसकेपछि अनि त्यहाँबाट बाबाकोमा गएँ, बाबा मेरो परिचय भयो, अब मैले के गरौँ भनेर भन्दाखेरि एउटा किनेर लिएर आऊ भन्नुभयो। किनेर लिएर आइसकेपछि अनि उहाँले हातमा राखिदिनु भयो। हातमा राखेर मलाई आशीर्वाद स्वरूप ल अब लगाऊ भन्नुभयो।
ए तपाईँ यो फेटा लाउनुभन्दा अगाडिदेखि नै भेज हुनुहुन्थ्यो कि पछि आएर भेज भन्नुभयो?
होइन, म भेज भएको पनि लगभग 20 वर्ष जति वर्ष।
ए किन यो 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 खान मन नलागेरै हो कि?
मेरो चाहिँ त्यो म चाहिँ एकदम राक्षसी, अब त्यो त्यस्तो त नभनौँ, तामसी नै त्यो किसिमको थिएँ, माछा मासु खाने, धेरै खाने। तर मेरो बाबा बिरामी हुनुभयो। बाबा बिरामी हुनु भइसकेपछि गुरुसम्म पुग्ने एउटा बाटो रहेछ त्यो पनि। त्यहाँ गइसकेपछि अनि मैले उहाँलाई हेरेँ, उहाँको दिनचर्या हेरेँ, उहाँको आफ्नो जीवनको एउटा सत्यता हेरेँ, पालन गर्ने कुराहरू हेरेँ। अनि यति नै हो, म जस्तै तँ जस्तै बोल्ने, तँ जस्तै हिँड्ने कुरा चाहिँ नखा है भनेर भन्नु।
ए गुरुजीले भन्नुभयो। ए
तेरो जस्तै परिवार जसले बनाउँछ, तेरो जस्तै भावना छ जसको, त्यो कुरा चाहिँ नखा।
अनि तपाईँ त अब गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होइन, विभिन्न मेला महोत्सवहरूमा जानुपर्छ, विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुपर्ने हुन्छ, गीत गाउनुपर्ने हुन्छ। तपाईँलाई यो सहकारी भइरहँदाखेरि यसले केही अप्ठ्यारो पारेको छ?
छैन छैन, मलाई खै भइरहेछ।
कसरी म्यानेज हुन्छ त त्यो? आफै पकाउनुहुन्छ?
जस्तै दुबई गएँ, दुबईको जुन होटलमा बसेँ त्यो होटलमा सेफ नै माछा मासु नखाने हुनुहुन्थ्यो, उहाँले बनाइदिनु भयो।
ए
अनि म कुनै अझै अस्ट्रेलिया जाँदाखेरि पनि मैले भने अब बाँच्न कि माछा मासै खानुपर्छ भन्ने पनि छैन। हुन त म लसुन प्याज पनि खाँदिनँ, जिरा बेसार पनि खाँदिनँ, अनि तर पनि हजुर खान्न, तर पनि चल्छ मलाई, मतलब भइरहेछ।
ए लसुन प्याज जिरा बेसार केही खानुहुन्न?
रोटी सब्जी खाइहाल्छु अरूले पकाइदिएको,
रोटी सब्जीमा त फेरि प्याज बेसार सेसार
होइन, म पहिले भन्छु मलाई नराखिदिनु होला भनेर।
भनेपछि तपाईँको लागि अलग्गै पकाउनुपर्छ।
अलगै म कति ठाउँमा फेरि नुन खोर्सानी र रोटी मात्रै पनि खाएर फर्केछु।
ए,
मलाई केही गाह्रो लाग्दैन सर त्यो खानाको।
कति वर्ष भयो तपाईँ शाकाहारी हुनुभएको?
भइसक्यो सर, एकदम पुरै शाकाहारी भएको चाहिँ म झन्डै 16-17 वर्ष भइसक्यो सर।
16-17 वर्ष भइसक्यो। यस्ता धेरै किस्साहरू रहेछन् तपाईँका, धेरै सुन्न मन छ। हाम्रा सेगमेन्टहरू पनि छन्। अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्छौँ।
हजुर,
हाम्रो पहिलो सेगमेन्ट छ
माफी चाहन्छु पहिलेबाट, मैले कसैलाई यदि चिन्न सकिनँ भने होइन चाहिँ माफी चाहन्छु।
भने मलाई लाग्छ तपाईँ गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ र म तपाईँलाई गीत सङ्गीत क्षेत्रकै अलि अघिका कलाकर्मीहरूलाई चाहिँ म यहाँ प्रस्तुत गर्छु। तपाईँले तस्बिर चिन्नु भएन भने मलाई के लाग्छ भने तपाईँले गीत सङ्गीत उहाँका सृजनाहरू चाहिँ पक्कै पनि चिन्नुहुन्छ है त।
हुन्छ
र उहाँलाई चिन्नु भयो भने चाहिँ उहाँको सम्मानमा उहाँका ती सृजनाहरू एक लाइन चाहिँ गाइदिनु पर्ने हुन्छ।
हुन्छ, चिन्होस्।
सुरु गरौँ। चिन्नुभयो नि
एकदम प्रिय गायिका मेरो तारादेवी।
तारादेवी। अब उहाँको सम्मानमा तपाईँले उहाँको कुनै गीत गुनगुनाइदिनु पर्ने हुन्छ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु।
हो, यो गीत कसले लेखेको थाहा छ तपाईँलाई?
गीतकार चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
स्वर्गीय रानी ऐश्वर्या, उहाँको उपनाम थियो चाँदनी शाह, उहाँले लेख्नुभएको गीत एकदमै सुन्दर, बहुत राम्रो गाउनु।
हजुर, राज्यलक्ष्मी, हजुर चाँदनी शाह, आदरणीय नाति काजी
कुनै गीत सम्झना छ उहाँको?
छ यो गीत। यो गीत म उहाँलाई किन पनि समर्पण गर्छु भने कसैको लागि देश, कसैको लागि जाति कति ठुलो हो भन्ने कुरा यो एउटा गीतले साह्रै राम्ररी बखान गरेको छ। यो गीत गाउनभन्दा अघि यो चाहिँ नकाटिदिनु पनि होला भन्न चाहन्छु म। हाम्रो देशमा जहाँनिर म जन्मेँ भारतमा, हाम्रो आफ्नै सङ्घर्षको लडाइँ छ, हाम्रो आफ्नै पहिचानको लडाइँ छ, हाम्रो आफ्नो अस्तित्वको लडाइँ छ। त्यो लडाइँ र त्यहाँ आफ्नो जुन एउटा सहभागिता छ त्यो शिरमा छ, हृदयमा छ, त्यो सधैँ छ। रहँदा रहँदै पनि मैले उहाँलाई मात्र एउटा साङ्गीतिक ट्रिब्युट दिएको हुँ यो गीत गाएर।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, हिमालै नरहे।
वाह, अति सुन्दर।
मलाई मैले जीवनमा उहाँसँग चाहिँ मैले भेट्ने अवसर पाएँ।
ए
भन्दैन, म उहाँसँग सङ्गीत सिक्न गएको थिएँ।
ए
मलाई मेरो दाई आदरणीय सुरज श्रेष्ठ दाईले लिएर जानुभएको थियो, जसको कारणले म आज यहाँ छु। अन्त सानो किस्सा भनिहाल्छु है।
पहिला दर्शकलाई चिनाइदिनु न उहाँ
ए उहाँ आदरणीय, उहाँ चाहिँ भन्छु म मनका गायक मेरो आदरणीय फतेमान राजभण्डारी सर।
मनका गायक फतेमान राजभण्डारी। वाह,
अन्त त्यति बेला साह्रै उहाँको हात काँप्थ्यो, उहाँ एक्सिडेन्ट भएर त्यो ढाड उयो भएर बिरामी भएको थियो। अनि म गएँ, कस्ता गीत गाउँछौ तिमी भन्नुभयो मलाई, कस्ता गायक बन्ने मन छ, जादु देखाउने गायक बन्ने मन छ कि? अनि उहाँले मलाई एक दुईवटा गायकका रेफरेन्सहरू पनि दिनुभयो रियालिटी सोका। एकदम तरकिब देखाउने गायक मन छ कि, कति जान्दछु भनेर देखाउने गायक मन छ कि, मनले कसरी गाउन सक्छु भन्ने गायक बन्न मन छ भनेर भनिसक्यो। मैले सबभन्दा लास्टको भनेर भन्दाखेरि त्यसो भने मात्रै म सिकाउँछु भन्नुभयो। अनि सिकाउनु हुँदाखेरि उहाँले मलाई मर्नबरु भन्ने गीत गाएर सुनाउनु भयो। म साँच्चै नै आजसम्म कसै मान्छेले लाइभ त्यसरी गाएर मलाई त्यसरी त्यो प्रभावै पार्न सकेको छैन।
अनि सबभन्दा ठुलो कुरो चाहिँ के थियो भनेदेखि उहाँले गाइसकिसकेपछि उहाँ आफै रुनुभयो। हात हल्लिएर हार्मोनियमको रिडमा बस्न मानिरहेको थिएन, तर पनि उहाँले हरेकपल्ट त्यो सुरमै राख्नुभयो क्या हात। त्यसपछि त मेरो उहाँसँग भेट पनि भएन र मेरो लागि मेरो अति प्रिय गायक हुनुहुन्छ उहाँ।
ल, आज श्रद्धाञ्जली स्वरूप चाहिँ उहाँको त्यो गीत,
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
उहाँ चाहिँ गीतकार हो।
आमै भर्खर भेटेर आएको हिजो मलाई अति धेरै माया गर्नुहुन्छ। मैले मेरो सौभाग्य, मैले उहाँका शब्द गाउने पनि कम्पोज गर्ने पनि अवसर पाएँ
हो,
र म उहाँलाई आज त्यही गीतले सम्मान गर्न चाहन्छु।
तपाईँले मात्रै चिनेर भएन, दर्शकलाई पनि चिनाइदिनुपर्छ।
आदरणीय गीतकार दिनेश अधिकारी सर।
दिनेश अधिकारी।
असिना शिरमा जिउमा पसिना, कुन विघ्न मात्रै मैले खपिन, जिन्दगी यस्तो प्यारो रहेछ, भिरैमा सिके मैले अडिन। उठ्न सकिन्छ हिम्मत नहारे, मनभित्र बाँच्ने आशा नमारे, प्यारो छ प्यारो जीवनको रङ्ग, खुसी मनाऊ है यो सृष्टिसँग।
यो चाहिँ तपाईँले कम्पोज गर्नुभएको?
हजुर,
ए, त्यही भएर अलि लामै गाइदिनु भयो।
मैले अनुहारले चाहिँ उहाँलाई चिन्न सकिनँ, तर म गीत भन्नु फेरि उहाँको नाम भन्नुभयो भने म गीतले चाहिँ चिन्छु।
किरण खरेल,
ए ल, सरलाई मैले यहाँबाट प्रणाम गरेँ। उहाँको एकदमै एउटा मिठो गीत छ, म अलिकति एक लाइन भए पनि गुनगुनाउँछु।
एक लाइन।
हाँस्ने रहरहरू आँसुमा डुबे, हाँस्ने रहरहरू आँसुमा डुबे।
वाह,
झट्ट हेर्दा उदित नारायण झा जस्तै देखिने हाम्रा प्रिय गायक उदित नारायण झा देखिने
उदित नारायणजीको एकदमै लङ्गोटी यार भन्छौँ हामी, नजिकको साथी मधु छेत्री।
मधु छेत्री सर।
कुनै गीत सम्झना छ?
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन।
वाह,
आहा, आदरणीय अरुण थापा सर।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
तपाईँले यी गीतहरू गाइरहँदाखेरि मलाई पनि गाउँ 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 लाग्छ, तर के गर्नु?
होइन, हजुरको त बोली नै काफी छ, बोली काफी छ।
Thank you.
एकदम माया, धेरै माया गर्नुहुन्छ उहाँले। आदरणीय राजेन्द्र सर, हजुर,
राजेन्द्र सर, धेरैले रविन्द्र शर्मा भनेर चिन्नुहुन्छ।
रविन शर्मा सर भनेर चिन्नु।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
बहुत सुन्दर,
योगेश वैद्य सर।
पक्कै पनि। कुन गीतले सम्झिन चाहनुहुन्छ तपाईँलाई?
मैले गीत चाहिँ ए याद आयो उहाँको गीत।
सपना भुलाई सारा आँसु पिएरै जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
उहाँ पनि अति मनपर्ने गायक आदरणीय शम्भु राई सर।
शम्भु राई।
मलाई उहाँको झुपडीकी नारी रुन्चे भन्ने गीत अति मनपर्छ, तर मलाई कण्ठ छैन।
ए अरू कुनै गीत?
त्यो भएको कारणले म उहाँको एकदमै एकदमै चर्चित गीत गाउँछु नि है।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो
डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
चिन्नुहुन्छ भन्ने सेगमेन्टमा सबैलाई चिनिहाल्नुभयो। अब त चिन्नुहुन्छै हुन्छ, किनभने तपाईँकै वरिपरिका अति नजिकका, तपाईँसँग अति नजिक मानिएका साथीहरूका तस्बिर देखाउँछु म, पक्कै पनि चिनिहाल्नुहुन्छ। र अब चाहिँ उहाँको बारेमा एक लाइन तपाईँको सम्झनामा के आउँछ क्या, उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ?
मलाई जीवनमा केही मान्छेहरू छन् जसको निम्ति चाहिँ म सधैँ प्रार्थना गर्छु।
हो,
प्रार्थना मात्रै होइन, मलाई ईश्वरसँग दुखेसो पनि लाग्छ कहिले कहिले, किन भनेर। अनि ती आवाजमध्येको एउटा आवाज हुनुहुन्छ डुवर्सले, हाम्रो डुवर्सले साँच्चै डुवर्सको माटोले जन्माएका एकजना होनहार, र यदि कसैको आवाजमा 84 व्यञ्जन मिसिएको हुन्छ भन्ने आवाज हुन्छ भने मलाई उहाँको आवाज जस्तो लाग्छ। परम आदरणीय गायक, म बाबै भन्छु, इन्द्रजित मिजार बाबै। उहाँले नेपाली गीत सङ्गीत संसारलाई थुप्रै सदाबहार गीतहरू दिएका छन् आफ्नो आवाजमा, जस्तै अभय बाटो मेरो हो कि, टुङ्नाको धुनमा, के भन्ने हाम्रो समय, पिरतीको मिठो तिर्सना, त्यसरी नै तिमी मेरो म तिम्रो, यो बाटो कहाँ जाने कहाँ पुग्ने हो, यी सबै सदाबहार गीतहरू उनको आवाजमा सुनेका छौँ हामीले। उहाँको यात्रामा हामी बाबै रञ्जित गजमेर अनि तुलसी घिमिरे सरलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। उहाँहरूलाई नेपाली गीत संसारले सम्झिरहेका पाउँछौँ हामी, तर इन्द्रजित मिजार बाबाईलाई चाहिँ म कमै सम्झेको महसुस गर्छु। वास्तवमा हामीले भुल्नै नसक्ने योगदान दिएका छन् सङ्गीत क्षेत्रमा बाबैले। मलाई मिजार, मलाई उहाँको यात्रा निरन्तर रहिरहोस् भनेर म आफै पनि प्रयास गर्छु।
इन्द्रजित मिजार होइन?
मैले डुवर्समा पनि हाम्रा डुवर्सवासीहरूलाई नै पनि उहाँको गीत सुन्ने मान्छे नचिन्ने होइन, त्यो भएको कारणले मैले 2 वर्ष जति चाहिँ स्टेजमा पनि मैले पहिलो गीत उहाँकै गाएर आफ्नो कार्यक्रम सुरु गर्थेँ। अनि मैले डुवर्स आइडल भन्ने एउटा कार्यक्रम थियो, त्यहाँनिर मलाई निर्णायकको भूमिकामा उहाँहरूलाई निम्ताउँदाखेरि मैले भनेको थिएँ, यदि डुवर्स आइडल हुन्छ भने सबभन्दा पहिलो र मुख्य निर्णायक चाहिँ उहाँ हुनुपर्छ भनेर।
हो,
उहाँ आज म धन्यवाद भन्छु हजुरलाई, एकदमै धन्यवाद भन्छु।
किन
यो मेरो जिन्दगीको जीवनको सायद यो पछि पनि म यस्तो अन्तर्वार्ता दिन पाउँदिनँ र यो जसरी म कृपा अनप्लगलाई धन्यवाद भन्छु, जसरी म नेपाल आइडललाई धन्यवाद भन्छु, जसरी पुष्पननी सारथीलाई मञ्च दिनुभएको म पोइट आइडललाई धन्यवाद भन्छु, त्यसरी आज म प्रकाश सुवेदी सोलाई धन्यवाद भन्छु, किनभने आज मैले यहाँबाट डुवर्स देखाउन सकेँ, डुवर्सको साङ्गीतिक कुराहरू देखाउन सकेँ।
आभारी छु म एकदम।
उहाँ हुनुहुन्छ अर्का डुवर्सका स्रष्टा, संस्कार, अनुशासन, शिक्षा, शालीनता सबै कुराले परिपूर्ण वरिष्ठ चित्रकार त्यो आदरणीय अजय थापा सर। अजय सरको नेपाली सँगसँगै बाङ्ला गीत सङ्गीतमा पनि अनि भारतीय शास्त्रीय सङ्गीतमा पनि एकदमै राम्रो पकड छ। नेपाली अनि बाङ्लामा पनि उनको आफ्नो थुप्रै मौलिक गीतहरू छन्। उहाँले थुप्रै नाटकहरूमा पनि सङ्गीत गरिसकेका छन्। जुन जस्तो गीतहरू मैले जीवनमा गाएर हिँड्नुपर्छ भनेर म सम्झिन्थेँ, ती गीतहरू मभन्दा केही वर्ष अघि, धेरै वर्ष अघि उहाँले गाएर डुवर्सलाई दिइसक्नु भएको रहेछ, आदरणीय अजय थापा सर। कहिले पनि मैले उहाँलाई प्रत्यक्ष भेटेको छैन, भेटेको छैन।
ओहो,
त्यो देशमा जहाँ जन्म्यौँ हामी, त्यो देशमा सधैँ अब हामी गोर्खाली भनेर भन्दा हाम्रा थुप्रै गाथाहरू छन् त्यो देशमा, स्वतन्त्रता आन्दोलनदेखिको लिएर संविधान लेख्दादेखिको लिएर पैसामा टिकटमा नक्सामा टिकटमा धरी पनि हाम्रो मान्छेहरूको फोटो हुँदाहुँदै पनि हाम्रो परिचय अस्तित्वमाथि अलिकति अँध्यारो छाइरहँदाखेरि एउटा युवा मान्छे, एउटा त्यो पनि पुलिस जस्तो पेसामा भएका मान्छेले जे भए पनि एउटा पहिलो नेपाली गोर्खाली इन्डियन आइडल भएर चाहिँ हामीलाई एउटा पहिलो गोर्खाली, त्यो पनि इन्डियन आइडलै भइदिने प्रशान्तजी हुनुहुन्छ।
इन्डियन आइडलको स्टेजमा पुग्ने पहिलो गोर्खाली, त्यो पनि विनर।
म उहाँलाई लिएर चाहिँ के भन्छु भने हुन त हामी थुप्रै सकारात्मक नकारात्मक कुराहरू गर्छौँ, उहाँले सारा नेपालीलाई, संसारभरिका नेपालीलाई एकत्रित गर्नुभएको श्रेय दिनुपर्छ उहाँलाई, होइन?
वाह
अनि एउटा मान्छे अचानक त्यो स्टेजमा त्यहाँनिर पुग्दाखेरि हामी जहिले पनि कोही मान्छे सङ्घर्ष गरेर एउटा ठाउँमा पुगिसकेपछि सबभन्दा पहिला त्यो मान्छेबाट यति धेरै कुरा आशा गर्छौँ कि त्यसले हेरेन, त्यसले बोलिदिएन, त्यसले गरिदिएन, त्यसले यस्तो गरिदिएन भन्छौँ। तर उहाँलाई मात्रै थाहा होला उहाँले प्रशान्त तामाङ भन्ने नामलाई बचाउन कति सङ्घर्ष गर्नु पर्यो। सायद त्यही सङ्घर्षहरूमा फेल हुनुभयो होला प्रशान्तजी, तर हाम्रो चाहिँ दायित्व थियो हामीले पाएको पहिलो इन्डियन आइडललाई चाहिँ हामीले कुन स्थान दिनु पर्थ्यो। यदि उहाँले जानेका थिएन भने पनि हामीसँग त जान्ने मान्छेहरू थिए, हामीले कसरी उहाँलाई सम्हाल्नु पर्थ्यो, कसरी माया गर्नु पर्थ्यो भन्ने कुराबाट चाहिँ उहाँ चुकेको होइन जस्तो लाग्छ, हामी चुकेको जस्तो लाग्छ। त्यही भएर म एकदमै धेरै सम्मान छ मेरो उहाँलाई। उहाँ त मेरो शिरको फेटा हुनुहुन्छ, मेरो हृदयको बत्ती, मेरो भगवान्, मैले मेरो आमा बाबा, आत्मिक रूपको मेरो आमा बाबा सबै। मैले आज यो सोलाई नै कसरी धन्यवाद भन्ने भन्ने भयो क्या, मेरो संसार मार्फत मैले मेरो भगवान् देखाउन चाहेँ। म यति नै भन्छु, माफी माग्छु सबैलाई, सबैको भगवान् आफ्नो आफ्नो तरिकाले मान्न छुट छ, अनि सबैको सबै भगवान्हरूलाई मेरो सम्मान पनि छ। त्यसरी नै प्रेमले मानेको मैले पनि मेरो गुरुलाई, मेरो ईश्वर सबै भने पनि मलाई त भगवान् आएर कुनै दिन दर्शन दिनुभयो भने म पहिला भन्छु तपाईँ हुनुहुन्छ भने पहिला उहाँको स्वरूपमा दर्शन दिनुहोस्, मेरो इच्छै त्यही हो।
वाह,
मेरो यहाँबाट मेरो बाबालाई प्रणाम, म आज जे छु जस्तो छु, कोप्चे गुरु, जे छु जस्तो छु उहाँको आशीर्वादले छु।
कोप्चे गुरु, कोप्चे गुरु, उहाँको आशीर्वाद। वाह,
मलाई चाहिँ साह्रै नै बेसी यस कारण पनि मलाई चाहिँ ईश्वरसँग एकदम बढी भरोसा लाग्छ। कुनै पनि प्लान छैन नि त यहाँ आउनभन्दा अघि, तर कसरी यो संजोग जोडियो अचम्म लाग्छ। उहाँ पत्तावादक हुनुहुन्छ, डुवर्सबाट चिलाउने चियाबारीबाटै गोकुल दर्जी। उहाँलाई जहिले पनि हिँडिरहनुहुन्छ बाटोमा। मैले आज अलिकति समय लिएँ उहाँको बारेमा चाहिँ बोल्छु। म तपाईँलाई बिन्ती गर्छु, मैले उहाँलाई मेरा हरेक मञ्चहरूमा उहाँलाई मैले लिएर हिँडेँ जहाँ जहाँ मैले सकेँ। त्यो चाहिँ मेरो सौभाग्य थियो। फेरि एउटा माझिएको जन्मैदेखि शास्त्रीयसँग सिकेको मान्छेले जुन हुनरले गाउँछ नि, जुन बारखेले गाउँछ, उहाँले त्यति बारखेले यो पत्ता बजाउनुहुन्छ। नेपाली गीत नेपाली गौरव गर्छौँ आफ्नैपनमादेखि लिएर तपाईँको उडाए सपना सबै हुरीलेदेखि लिएर चिठी आएनदेखि लिएर कुनै पनि क्लासिकल गीत झझल्को लिएर के अरे आएछ साँझमा सावनी झरीमादेखि लिएर मैं हुँ खुस रङ्गीनादेखि लिएर त्यस्तो क्लासिक गीतहरूदेखि लिएर उहाँले पत्तामा आजभन्दा 10 वर्ष अगाडि चाहिँ गायकले गाएको भन्दा पनि मिठो बजाउनुहुन्थ्यो। मलाई जन्म दिने मेरा आमा बाबा स्वर्गीय देवकर्ण प्रधान अनि त्यसै गरेर माता मेरो निरकुमारी प्रधान हुनुहुन्छ भने मलाई साङ्गीतिक क्षेत्रमा र यो नेपाल भूमिमा जन्म दिने मान्छे चाहिँ आदरणीय सुरत श्रेष्ठ दाई हुनुहुन्छ, जसको घर चाहिँ दमक, तर यति बेला उहाँ बिर्तामोडमा बस्नुभएको छ। उहाँ दाइले मेरो लागि यति गर्नुभयो भनेर साध्य छैन, अहिलेसम्म पनि गरिरहनुहुन्छ। मैले गर्दा उहाँले आफ्नो धेरै कुराहरू बिगार्नुभयो क्या, आफ्नो सपनाहरू, आफ्नो परिवारहरू धेरैलाई मैले गर्दा धेरैलाई दुखाए पनि होलान् उहाँले, होइन। जे होस् म आज जे छु यहाँनिर जे छु यो उहाँको हजुर सुरत श्रेष्ठ दाईको कारण।
सब सुनिलजीको
मेरो जिन्दगीमा हुन्छ नि एकजना मान्छे पठाइदिनु भएको दूत भनिन्छ नि होइन, मेरा कुराहरू संसारलाई सुनाइदिनको निम्ति ईश्वरले दिनुभएको एकजना मान्छे मेरो भाइ अमित बराल।
अमित बराल कसरी सम्झिनुहुन्छ त आज?
म उसलाई हरेक मञ्चमा सम्झिन्छु। यो पन्छी र बाबुको जुङ्गो भन्ने गीत मेरो मात्रै गीत होइन, मैले त्यही भएर मलाई अमितले त्यो कुरा दिइसकिसकेपछि मैले अमितलाई के दिने भनेर भन्दाखेरि जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रै साथ रहिरहँला, घाम होस् या छायामा, सम्म होस् या डाँडामा तिमीसँगै हिँडिरहँला, म तिम्रै थिएँ, तिम्रै हुँ, तिम्रै रहँला भन्ने गीत चाहिँ मैले दिएको थिएँ। तर मलाई के भयो भने एउटा कलाकारलाई पुष्पनले गर्दा अमित यहाँ पुग्यो या अमितले गर्दा पुष्पन यहाँ पुग्यो भन्ने जुन कुरा छ, हामीले आफै आत्मआलोचना गर्नु, स्वीकार्नु र सधैँ मान्नु त्यो हाम्रो आफ्नो धर्म हो। तर त्यही कुरा बोकेर एउटा कलाकारलाई सधैँ मान्छेले भनिरहनु चाहिँ त्यो कलाकारको आफ्नै क्षमतामाथि फेरि अर्को प्रश्न चिन्ह हो भन्ने बुझेर चाहिँ मैले अमितलाई सधैँ भन्छु, मैले गर्नुपर्ने कुरामा म छु, तर तिमीले तिमीलाई आफ्नै कुराले पनि चिनाउनुपर्छ, आफ्नै नामले पनि चिनाउनुपर्छ। जसरी मैले अब म एक्लै पनि केही थिएँ भनेर पनि मैले आफूलाई संसारलाई भन्नुपर्छ नि त भन्ने हिसाबले त्यो सम्झौताका साथ हामी काम गरिरहेछौँ। यी दाई प्रतिभा यहाँ के भन्छ हाम्रो नङदेखि केससम्म प्रतिभा भएको मान्छे अमिर सुन्दास दाई, उहाँ चित्रकार हुनुहुन्छ अनि राम्रो गीत पनि लेख्नुहुन्छ। उहाँले त्यो मसँग त्यो चित्रै त छैन, तर उहाँले चामलको जुन उयो हुन्छ नि चामलको दाना, नपाकेको चामलको दानामा आदिकवि भानुभक्त आचार्यको चित्र पनि कोर्नु भएको।
बनाउनु भएको
अनि उहाँ यति बेला चाहिँ मूर्तिकार, चित्रकार मूर्तिकार नामले एकदम डुवर्सलाई एउटा ठुलो एउटा डुवर्सको एउटा ठुलो गौरवको नाम हो। यी ह्यान्डसम दाईसँग मेरो कहाँ भेट भएको थियो, कहाँ भेट भएको थियो, कहाँ भेट भएको थियो?
युरोपतिर हो कि
नै इजरायलमा भेट भएको थियो दाई। नाम चाहिँ ठ्याक्कै दिपक दाई है, दिपक दाई, हजुर दिपक दाई, दिपक ओली दाई।
दिपक ओली?
तर मेरो त्यो फोन नै तपाईँको हराएको कारणले गर्दाखेरि दिपक दाईसँग म कन्ट्याक्ट नै हुन सकिरहेको छुइनँ। जस यो सो मार्फत दाई तपाईँलाई सम्झेछु, हामी एउटा गीत गर्ने कुरा थियो, त्यत्तिकै कन्ट्याक्ट नै हुन सकिरहेको छैन।
म कन्ट्याक्ट गराइदिन्छु चाँडै म तपाईँलाई।
एकदम हस् हस्। राज दाईसँगको त कुरा मैले अघि पनि भनिहालेँ होइन, दाई जे होस् मलाई त्यो मैले सोल्टी होटल हुन्छ नि पहिलोपल्ट छिराउनु भएको मलाई दाईले त्यो एउटा कार्यक्रममा होइन, दाईले धेरै धेरै सहयोग गर्नुभएको छ मलाई मेरो आफ्नो करियरमा त्यो बेला सङ्घर्षका दिनहरूमा। र दाईको पनि आफ्नै जीवनको उतार चढावहरूले गर्दाखेरि सायद उहाँलाई पनि होला मैले भने जस्तो भाइलाई गर्न सकिनँ भनेर अहिलेसम्म पनि भनिरहनुहुन्छ, धेरै माया गर्नुभयो दाइ। उहाँ भाइ चाहिँ मेरो जिन्दगीमा मलाई ईश्वरले दिनुभएको अर्को एउटा उपहार हो। सबभन्दा राम्रो चाहिँ के छ भने उसले आफूभित्रको गायक मारेर मलाई फलायो फुलायो, उसले मेरो सृजनाहरूलाई श्रृङ्गार गरिदियो। एउटा सपना छ काली, तिमीलाई हेर्ने बानी पर्यो, मैले जानिनँ होला जस्ता गीतहरू। अनि अहिले मेरो ब्यान्डमा म्युजिकल हेड नै मेरो भाइ नै हुनुहुन्छ। ऊ एकदम, उसलाई भन्नै पर्दा त ऊ गायक पनि हो, ऊ कम्पोजर पनि हो, तर यति बेला उसले म्युजिक अरेन्जर र म्युजिक प्रड्युसर भएर मलाई साथ दिइरहनु भएको छ। म जोनीलाई कहिले पनि धन्यवाद भन्न सक्दिनँ। जोनी योन्जन योन्जन।
जोनी हुन्छ। अब जाँदा जाँदै हाम्रो अन्तिम एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम हो,
एक दुई र नौ ओठले छोएको तिमी आफूले जगाऊ कोका-कोला। हुन देऊ जे हुन्छ त्यही सुरु।
यसमा चाहिँ दुईवटा अप्सन हुन्छन् र दुईवटा मध्ये तपाईँले एउटा छान्नुपर्ने हुन्छ। यसमा व्याख्या गर्न पाइँदैन, जति व्याख्या गर्नुभयो योभन्दा अगाडि गर्नु, अब चाहिँ पाइँदैन।
त्यसो भए अब कस्तो भने एउटा चिज चाहिँ पहिल्यैबाट म के अरे हजुरसँग अनुमति चाहन्छु होइन, संसारमा हर चिज विशेष हुन्छन् भनेर मलाई गुरुले सिकाउनु भएको छ। कोही नराम्रो अनि कोही राम्रो हुँदैन, सब विशेष हुन्छन् भनेर सिकाउनु भएको छ। धर्म चाहिँ सङ्कटमा नपरोस् होइन। मैले चुन्न सकेँ भने ठ्याक्कै चुन्छु, चुन्न सकेन भने पनि मैले यसकारण यो उहाँ र यो उहाँ भनेर भन्छु नि। हजुर
भर्सक व्याख्या नगरिकन कि पास गरिदिनुहोस् न त।
हजुर हजुर।
सुरुमै अमित बराल कि विक्की परियार?
ला त्यो चाहिँ फेरि मैले माफी मागेँ अब। होइन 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 प्लिज, मैले हजुरलाई एउटा के बिन्ती गर्छु भने अनि दुईजना, त्यसो भए
होइन कि त अब यो सेगमेन्ट बन्द गर्नु पर्यो होइन? हुन्छ नि त तपाईँ सबैलाई त्यसो भन्नु भने त यो सेगमेन्टै भएन नि, बन्द गरौँ
दुईजनै छाने मैले, दुईजना नै प्लिज, दुईजनै छाने मैले नै प्लिज।
ल। यो एउटा मैले छोडेँ। अब चाहिँ
अनि म यहाँबाट यत्तिकै मौन बस्छु त्यसो भए, किनभने यी दुईवटा भाइहरू नै मेरा अनन्य भाइहरू हुन्।
तपाईँको दिदी म्युजिक एरेन्जर सङ्घर्षका साथी बानिका प्रधान कि सुमित विश्वकर्मा?
अब मैले मेरा के भन्छ अरे, मैले मेरा यिनीहरू यी दुई नै मेरा मेन्टर हुन्।
सबै यसरी गर्नुभयो भने त सबैमा हात जोड्नु पऱ्यो, मैले पनि हात जोडेर बिदा माग्नुपर्ने हुन्छ।
किन म बरु हजुरलाई एक्लैमा भएको भए चाहिँ यो समाजमा यो संसारले देख्ने कुराहरू मैले कसैलाई राम्रो भन्नु भने कसैलाई नराम्रो भन्नु हो, यी दुईजना मेरा मेन्टर हुन्।
अब बन्द गरौँ त्यसो भए।
हुन्छ हुन्छ,
है, बन्द गर्नु।
म माफी मागेँ प्लिज।
मैले तपाईँलाई सकिनँ, मैले माफी मागेँ अब होइन, र म यो बन्द गरेँ।
दुईवटा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45मा।
जाँदा जाँदै एउटा हाम्रो अब क्यान्सर सम्बन्धी अवेरनेस जनजागरण गराउने एउटा प्रश्न छ। हाम्रो भक्तपुरमा रहेको ताथली नारा रोडमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको प्रश्न हो। यो चाहिँ जनचेतनाका लागि हो, मानिसहरूमा चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस होस्, जागरण होस् भनेर चाहिँ प्रोभाइड गरेको प्रश्न हो क्यान्सर हस्पिटलले। प्रश्न चाहिँ यस प्रकार छ। विश्वभरि हरेक वर्ष मे 31मा विश्व धुम्रपान निषेध दिवस भनेर मनाइन्छ। अब तपाईँहरू जस्तो सेलिब्रिटीहरूले चाहिँ, गायकहरूले यो महत्त्वपूर्ण स्वास्थ्य अभियानलाई कसरी समर्थन गर्न सक्नुहुन्छ? नम्बर 1, यो विषय विवादास्पद भएकाले मौन रहेर। 2, आफ्नो सोसियल मिडिया प्रयोग गरी आफ्ना प्रशंसकहरू विशेष गरी युवा पुस्तालाई धुम्रपानको खतराहरूबारे शिक्षित गरेर। 3, चुरोट र खैनी कम्पनीहरूसँग साझेदारी गरी उनीहरूको विज्ञापनमा देखिएर।
दोस्रो
दोस्रो बी, पक्कै पनि यही हामीलाई प्रोभाइड गरेको उत्तर पनि यही थियो। आफ्नो सोसियल मिडिया प्रयोग गरी आफ्ना प्रशंसकहरू र विशेष गरी युवा पुस्तालाई धुम्रपानको खतराबारे शिक्षित गरेर।
शिक्षित गरेर
अब गर्नु चाहिँ गर्नुहुन्न,
गर्ने म्युजिकली पनि गर्छौँ हामी। विशेष गरी अब अहिले अब हामी चाहिँ प्रभावित के कहाँबाट हुन्छौँ भने सोसियल मिडियाबाटै हुन्छौँ अनि फिल्महरूबाटै हुन्छौँ। अब हुन्छ नि त, सबै मान्छेको एक एकवटा आइडल हुन्छ या के हुन्छन्, अब त्यहाँनिर कोही बेला धुम्रपान गरिरहेको कुराहरू पनि देखिन्छ या के देखिन्छ, तर त्यो एक क्षणको मात्रै कुरा हो होइन, त्यो त्यति बेला मात्र फिल्ममा हो।
त्यो मात्र फिल्ममा होइन,
फिल्म र जीवन चाहिँ एउटै हुँदैन, त्यसले गर्दाखेरि हामी त्यतापट्टि चाहिँ जान हुँदैन।
एउटै हुँदैन। दर्शक, म त के अभियानमा छु भने फिल्ममा पनि म्युजिक भिडियो होस्, फिल्म होस्, टेलिफिल्म होस्, सकियो भने चाहिँ त्यसमा पनि त्यस्ता दृश्य चाहिँ नराख्नु, होइन त?
हजुर, सकियो भने चाहिँ, सकियो भने नराखौँ। हजुर हजुर
यही नै हो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई, यो हाम्रो title sponsor current hot and spicy नुडल्सको तर्फबाट यहाँलाई।
thank you.
यो नयाँ प्रोडक्ट हामीसँग जोडिएको छ, नन्दिनी अर्ग्यानिक भन्ने ब्युटी प्रोडक्टहरू छन् यसमा, धेरै नै सौन्दर्यका सामानहरू छन्।
हजुर,
यो चाहिँ स्पार्क कारको तर्फबाट यहाँलाई कहिलेकाहीँ घरबाट एयरपोर्ट, एयरपोर्टबाट घर जानु पऱ्यो भने एकचोटिलाई निःशुल्क सर्भिस पाउनुहुन्छ। यो रेन्टल सर्भिस हो यो।
डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
अब जाँदा जाँदै केही कुरा भन्न मन थियो भनेन, मौका पाइएन भन्ने छ भनेदेखि चाहिँ अबको प्लेटफर्म चाहिँ तपाईँको।
मलाई एकजना सर्जकलाई धन्यवाद त भन्नु मन लाग्छ, आदरणीय प्रकाश सपुत सर। जे होस् अहिले सामाजिक कुरीति विकृतिहरूदेखि लिएर थुप्रै कुराहरूमा एउटा कलाकारले यति मजाले भन्नुहुन्छ होइन, त्यो मनपर्छ एउटा सर्जकको हैसियतले उहाँलाई धन्यवाद भन्नु छ। अनि अर्को कुरा चाहिँ मबाट पनि यो यात्रा गर्दै गर्दा कहीँ कतै थुप्रै चुकहरू भयो होला, गल्तीहरू भएका होलान्। हामीले यति बेला हामी चाहिँ एउटा भाषागत हिसाबले चाहिँ हामी साह्रै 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 खोक्रो बन्दै गइरहेछौँ। हामीले हाम्रो देशमा अब उहाँ भारतमा हामी हाम्रो आफ्नो भूमि, आफ्नो पहिचान, आफ्नो अस्तित्वको कुरा गर्छौँ। अनि त्यहाँनिर पनि अब हाम्रो स्कुल मलाई त सायद उतै पनि हेर्नुहुन्छ, यो कार्यक्रम हेर्नै हुन्छ, स्कुल पाठशालाहरू पनि अब नेपाली मिडियमका कन्भर्ट हुँदै गइरहेछन्। हामी धेरै अब नेपाली कविहरूका किताबहरू पनि बिक्री हुन छोडेका छन्। अनि हाम्रो भाषाका गीतहरू, गीत सङ्गीतहरूलाई पनि प्रवर्धन गर्ने हाम्रो समय बेलो आइसकेको छ। अनि आफ्नो भाषा, साहित्य, संस्कृति र संस्कारलाई चाहिँ एकदमै जगेरा गरौँ भन्छु। अनि नेपाली गीत सङ्गीत सुनिदिनुहोस्, बरु तपाईँहरूले हामीलाई संस्कारी बनाइदिनुहोस्, हामीलाई तपाईँहरूले त्यो जिम्मा दिनुहोस्, या हामीलाई भएन भने हामीलाई गाली गरिदिनुहोस् भनेर भन्न चाहन्छु।
ल हस्, कार्यक्रममा आइदिनु भयो, यत्तिका राम्रा कुराहरू सेयर गरिदिनु भयो, यति मिठो सुमधुर गीतहरू गाएर हामीलाई मन्त्रमुग्ध बनाइदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई, धेरै आभारी छौँ।
जाँदा जाँदै बोलेरै देश खानुहुने, संसार खानुहुने हजुरलाई, हजुरको अब सायद यो कार्यक्रम आइसक्दाखेरि त तपाईँ अन्तर्राष्ट्रिय यात्रामा हुनुहुन्छ होला, प्रशान्त भइरहँदा है, तपाईँलाई एकदम धेरै शुभकामना, अझै उत्तरोत्तर प्रगतिको, तपाईँको सुस्वास्थ्यको कामना गर्दछु।
यो कार्यक्रम प्रसारण भएर म यतिखेर युरोपमा हुनेछु। धेरै धेरै धन्यवाद, आभारी छु म।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रम पक्कै पनि यहाँलाई साङ्गीतिक लाग्यो होला, सुमधुर लाग्यो होला। म एकदम जिज्ञासु बनेर सुनिरहेको थिएँ। आज मलाई धेरै कुरा बोल्न मन लागिरहेको थिएन, किनकि यति मिठा, यति राम्रा कुराहरू उहाँले हामीलाई सेयर गरिदिनु भयो। फेरि पनि उहाँलाई यहीँबाट धन्यवाद दिन चाहन्छु र आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई, मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी HD पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Supported by New Look, Beauty for Life, Love Warmth, Makeup Culture.